गायन रियालिटी सो नेपाल आइडल junior season 1 को एपी1 टेलिभिजनले औपचारिक घोषणा गरेको छ। ग्वार्को स्थित होटल रोयल टुलिपमा पत्रकार सम्मेलन गर्दै कार्यक्रमको घोषणा गरिएको हो।
फ्रिमेन्टल लन्डनबाट नेपाल आइडल जुनियर पनि तपाईहरु मार्फतै गर्न सक्नुहुन्छ भन्ने एउटा प्रस्ताव आएको हुनाले हामीले नेपाल आइडल जुनियर पनि गर्ने सुवर्ण मौका पायौँ। त्यसको लागि म फ्रिमेन्टल लन्डन कन्ट्र्याक्ट अफिस मुम्बईलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा आइडल भनेकै धेरै ठुलो कुरो हो। यो सङ्गीतको कुरो आयो र सङ्गीत भन्नाले एउटा भित्र लुकेको जुन प्रतिभाहरू खोजी खोजी स्क्रिन मार्फत हामी जनता मार्फत जनतासम्म पुर्याउने एउटा माध्यम एपी1 टेलिभिजनले बनाएका छौँ। त्यसको लागि हामी एपी1 टेलिभिजन गौरवान्वित छौँ र यति वर्षसम्म पनि हामीले यस कार्यक्रम सञ्चालन गर्न पाएकोमा र यहाँहरूको अभूतपूर्व साथ दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
यसअघि नेपाल आइडलको 6वटा संस्करण सफलतापूर्वक निर्माण तथा प्रसारण गरेर दर्शकमाझ लोकप्रिय बनेको नेपाल आइडलको जुनियर संस्करण पनि निर्माण गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कार्यक्रमले देशभर रहेका बाल प्रतिभाहरूलाई आफ्नो कला प्रस्तुत गर्ने विशिष्ट मञ्च प्रदान गर्ने र उनीहरूलाई मञ्चसम्म ल्याइ पुर्याउन कार्यक्रम सफल हुने युवान टेलिभिजनका अध्यक्ष राजेन्द्र शाक्यले विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा आइडल मार्फत नयाँ प्रतिभा जन्माउनु नै टेलिभिजनको आफ्नो सफलता भएको बताउनुभयो।
नेपाल आइडल भन्ने चिज यस्तो प्लेटफर्म हो जहाँबाट चाहिँ नि धेरै गायक गायिकाहरू आइसकेको छ, यहाँहरूले देखिरहनु भएकै छ। कति सुपरहिट भइसकेका छन्, कति आफ्नो नेपाली फिल्ममा गाना गाएको यहाँले देख्नुभएको छ, सुन्नुभएको छ है। यो नै हाम्रो एपी1 टिमलाई चाहिँ फाइदा हो। हामीले नेपाल आइडल एपी1ले जुन चाहिँ ल्याइयो र त्यसबाट आएका प्रतिभाहरू जन्मियो नेपालमा, त्यो नै हाम्रो लागि फाइदा हो।
पत्रकार सम्मेलनमा जुनियर आइडल टिमका सम्पूर्ण टिमलाई समेत सार्वजनिक गरिएको थियो। आइडल जुनियरको कार्यक्रम निर्देशन एलिन श्रेष्ठले गर्दै हुनुहुन्छ। यसअघि नेपाल आइडलको समेत निर्देशन गरिसक्नु भएका उहाँले जुनियर आइडल पनि सफल र भव्य बनाउन कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
सिनियरले जतिको एउटा उपलब्धि हासिल गरेको छ त्यो हामीलाई पनि यसमा च्यालेन्ज छ। एउटै हामी नेपाल आइडल भन्दा पनि हामी सिनियर र जुनियर भइराख्दाखेरि जुनियरले पनि फेरि त्यो एउटा चाहिँ मुकाम भनौँ, एउटा लेभल हामीले हासिल गर्नेछौँ, हाम्रो एउटा राम्रो टिमले हामीले चाहिँ राम्रो बनाउनेछौँ भनेर हामी एकदम विश्वस्त छौँ।
त्यस्तै निर्णायकको भूमिकामा गायक सुगम पोखरेल, सुवानी मोक्तान र अस्मिता अधिकारी रहनुहुने भएको छ। नेपाल आइडल जुनियर मार्फत बाल प्रतिभाहरूको गायन क्षमता मूल्याङ्कन गर्ने अवसर पाएकोमा उहाँहरू निकै उत्साहित रहेको प्रतिक्रिया दिनुभयो।
नेपाल आइडल जुन ब्रान्ड छ यसको आफ्नै एउटा नाम छ नेपालमा अघि। सो अब जुनियर यो पहिलोचोटि हुँदैछ र नेपालमा अहिले भनौँ न म्युजिकको लागि नयाँ पुस्ताहरू एकदमै भनौँ न लागिरहनु भएको छ। सो त्यसले गर्दाखेरि पार्टिसिपेन्ट्सहरू राम्रो हुनुहुन्छ होइन, अडिसनहरू सबै राम्रो आइरहेछ। सो we are much एकदम हामी एक्साइटेड छौँ।
मेरो लागि नेपाल आइडल को एक्सपिरियन्स सेकेन्ड एक्सपिरियन्स हो। पहिला म नेपाल आइडल सिनियरमा थिएँ, सिजन 4मा, त्यति बेला एकदम एक्साइटेड थिएँ। अहिले अब झनै एक्साइटेड छु किनकि यो सिजन 1 हो। आउनुहोला, आफ्नो बेस्ट दिनुहोला। हामी हजुरहरूलाई सुन्नलाई एकदम एक्साइटेड छौँ।
मेरो आफ्नो एक्सपिरियन्स प्लस आफूले जे जति जानेको छ त्यो कुराहरू उनीहरू मेन भनेको त अब बच्चाहरू त सबै न्यू फ्रेस हुन्छ, न्यू जेनेरेसन्सहरू उनीहरूको चाहिँ उनीहरूबाट पनि कति कुराहरू एक्सपिरियन्सेसहरू चाहिँ अब लिने अनि प्लस अब उनीहरूको त्यो सेन्सिटिभिटीहरूलाई पनि हेर्ने र मेन भनेको चाहिँ उनीहरूको इमोसन्सलाई चाहिँ एउटा कनेक्सन गर्ने एउटा आधार पनि नेपाल आइडल बनेको छ। So hope everything goes well.
कार्यक्रम सञ्चालनको जिम्मेवारी गायक महेश काफ्ले र डाक्टर सरिसा श्रेष्ठले सम्हाल्दै हुनुहुन्छ।
मसँग एउटा बाल कलाकार भएर सङ्गीतमा छिरेको जुन अनुभव छ त्यो हिसाबले चाहिँ मलाई एउटा बाल कलाकारको मनोविज्ञान अलिकति आफ्नै अनुभवसँग मिल्ने भएको भएर चाहिँ मेरो कोसिस चाहिँ रहन्छ उनीहरूलाई सकेसम्म हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ सहज वातावरण मिलाइदिने र जजेसहरूसँग अनि समग्र सोसँग उनीहरूको जुन किसिमको एउटा अप्ठ्यारा रहन्छन् अथवा उनीहरूको जस्तो किसिमको मनोविज्ञान रहन्छन्, म चाहिँ आफू बाल कलाकार भएको हिसाबले त्यसलाई चाहिँ विशेष निभाउने भूमिका छ मेरो चाहिँ।
मिडियामा चाहिँ मेरो जर्नी प्याजेन्टबाट सुरु भए तापनि अब यसरी रियालिटी सोमा मेन स्ट्रिम अडियन्स को समक्ष आउन पाउँदा एकदमै खुसी लागिरहेको छ र म आफ्नो सक्दो वक्तृत्व कलालाई प्रयोग गरेर चाहिँ सक्दो कार्यक्रमलाई सफल बनाउन प्रयास गर्नेछु र म एकदमै एक्साइटेड छु हाम्रो साना साना प्रतिभाहरूलाई भेट्नको लागि।
जुनियर आइडल केवल मनोरञ्जनात्मक कार्यक्रम मात्र नभई बाल प्रतिभाको विकास तथा साङ्गीतिक प्रवर्धनको सशक्त माध्यमका रूपमा स्थापित हुनेमा ढुक्क रहेको आयोजकको दाबी छ। नेपाल आइडलले प्रतिस्पर्धीहरूलाई सङ्गीत प्रशिक्षण, स्टेज प्रस्तुति, अनुभव र व्यावसायिक मार्गदर्शन प्रदान गर्ने भएकाले उनीहरूको करियर निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कार्यक्रममा 14 वर्षभन्दा कम उमेरका बालबालिकाले सहभागिता जनाउन सक्नेछन्। अहिले डिजिटल अडिसन सञ्चालन भइरहेको छ। डिजिटल अडिसनबाट छनौट भएका प्रतिभालाई मेगा अडिसन मार्फत जज राउन्डमा सहभागी गराइनेछ। मेगा अडिसन चैत्र दोस्रो हप्ताबाट सुरु हुने आयोजकको भनाइ छ। नेपाल आइडल जुनियरको भोटिङ पार्टनरका रूपमा खल्ती एप रहेको छ। कार्यक्रम प्रसारण एपी1 टेलिभिजनबाट हुनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ मृदुल अधिकारीको रिपोर्ट।